सिन्डिकेट त खारिज भयो, तर जनताले के अनुभूति गर्ने? अहिले जुन कार्यदल हामीले बनाएका छौँ, यद्यपि हाम्रो मन्त्रालयभित्र हामीले गृह कार्य सुरु गरिसकेका छौँ। अब व्यावसायिक महासङ्घ र हाम्रो बिचमा जुन एउटा सल्लाह भएको छ, त्यो कार्यदल हामी आफ्नो प्रकारले, मन्त्रालयले त आफ्नो प्रकारले तयारी गरि नै रहेको छ, तर यो कार्यादेशमा तपाईँले प्रश्न सुन्नुभएको छ। अब हामीले यो खारेजी गरेर मात्र यो व्यवस्थापन हुँदैन। व्यवस्थापन गर्नलाई बसको कन्डिसन कस्तो हुनुपर्ने, सिट कस्तो हुने, ड्राइभरहरूको ड्रेस कोड कस्तो हुने, ज्येष्ठ नागरिकहरूलाई व्यवस्थापन कसरी गर्ने, महिलाहरूलाई व्यवस्थापन कसरी गर्ने, कसरी रुट पर्मिट दिने, अब यो सबै कुराहरू यो कार्यदलमा पनि छलफल हुन्छ र हाम्रो मन्त्रालयभित्र त भइ नै रहेको छ। र यो सुझाव आइसके पछाडि हामी त्यो अनुसारले अगाडि बढ्छौँ।